क्लास 9 को कम्पलसरी इङ्ग्लिसको युनिट 7 को रिडिङ कम्प्रिहेन्सन टेक्स्ट 2 लाई उठाएका छौँ। यो बसाइमा the resistant moths अर्थात् प्रतिरोधी पुतली किराहरू। मथ्स भन्नाले चाहिँ यस्तो सानसानो किरा फटेङ्ग्राहरूलाई बुझ्छ होइन। किराहरू मैले पुतली किराहरू भन्दा चाहिँ किन त्यस्तो भने सानसानो उड्ने होइन, त्यो किराहरू सानसानो जो उड्छ त्यसलाई चाहिँ मथ्स भन्छ। अनि हामीले we can see here picture of a farmer. हामी चाहिँ एकजना फार्मरको पिक्चर देख्छौँ सुरुमा होइन, who is using pesticides, जसले चाहिँ कीटनाशक औषधि इन his farm, उसले आफ्नो फार्ममा पेस्टिसाइड्स लगाइरहेको देखिन्छौँ। त्यही कुरा सोधेको छ, what do you think man is doing? Man is yes using pesticides in his field. Why do you think is doing so? Of course किन गर्नु भन्दा त्यो पेस्ट्सहरू होइन, त्यो किराहरूलाई खतम गर्नको लागि लगाइरहेको हुनसक्छ। Let's go on the text. First they told us to buy the poisons to help us kill the pest. सुरुमा तिनीहरूले हामीलाई हाम्रो जग्गामा हुने किराहरू मार्नको लागि बिखहरू किन्नुपर्छ भन्यो। महेन्द्र जो एकदम तिक्तताको साथ होइन, तितो अनुभूति गर्दै। अनि त्यसपछि फेरि तिनीहरूले भन्यो we need poisons to combat the problems caused by the first pesticide. फेरि के भन्यो भने अब त्यो हामीले जुन पहिला युज गरेको पेस्टिसाइड्सहरू थियो त्योसँग कम्ब्याट गर्न, त्यसलाई प्रतिरोध गर्नको लागि फेरि हामीलाई अर्को पेस्टिसाइड्स चाहिन्छ भन्यो। Now they say we should not have use so much of those pesticides. र अहिले के भन्छ भने हामीले त्यति धेरै कीटनाशक औषधिहरू प्रयोग नगरेको भए राम्रो हुन्थेन। My God, I think these insects will eat us alive. Mahendra जो फार्मर हो एकदम तितो अनुभूतिको साथ भन्दैछ नि, भगवान् यो होइन किराहरूले चाहिँ हामीलाई चाहिँ होइन जिउँदै सक्ने भयो। महेन्द्र यादव चाहिँ फार्मर हो जसको फिल्ड होइन जग्गामा चाहिँ नयाँ महामारी खाले किराहरूले चाहिँ एकदमै डुबान पारेको छ, सबै होइन सक्दाएको छ। That nothing will shift, त्यो केही गर्दा पनि भाग्दैन, सिफ्ट भएर जाँदैन। उसको मुख्य बाली चाहिँ अन्न हो। लगभग 1990, पहिला 1990को कुरा गर्दै गर्दाखेरि गभर्मेन्ट अफिसियल सरकारी कार्यालयहरूले चाहिँ फार्मरहरूलाई चाहिँ एकदम गजबको पेस्टिसाइड्सको बारेमा कुरा गर्छ, जसले चाहिँ तपाईँहरूको बारीमा भएको इन्सेक्टलाई चाहिँ एकदम फकाफक मार्छ र सुन मेक रिच होइन, र तपाईँलाई चाहिँ एकदम छिटो धनी बनाउँछ। अनि they were willing to buy them होइन, and the shopkeeper made them available. अनि त्यस्तो सुनेपछि महेन्द्र अनि लाइक महेन्द्र जस्तो अरू किसानहरू चाहिँ एकदम त्यो किन्न चाहन्थ्यो, त्यो पेस्टिसाइड्स किनेर त्यो इन्सेक्ट मारेर त्यसपछि धनी हुने सपनाले डङ्काडङ्क किसानहरू किन्न चाहन्थे। उनीहरूलाई ल्याइदिइराखेको थियो, जति चाहिन्छ त्यति त्यति ल्याइदिइराखेको थियो। सुरुमा महेन्द्र भन्दैछ होइन, सुरुमा हामीले एउटा किन्यौँ, त्यसपछि अर्को, त्यसपछि अर्को, त्यसपछि बाढी आयो होइन त्यस्तो पेस्टिसाइड्सहरूको। अनि अहिले हेर्नुहोस् त हामी कहाँ पुग्यौँ होइन। सेल्सम्यानको जो इनर्जी छ होइन त्यो कहाँ पुगिसक्यो उनीहरू होइन, ओभर पावरिङ भइसक्यो, माथि पुगिसक्यो हामीलाई दबाई बेची बेची। अनि हामी चाहिँ हेर्नुहोस् त केमिकल्सहरू जता पाए त्यतै मनपरी लाएर होइन अप्लाई गरेर, त्यो पनि रङ तरिकामा रङ समयमा हामी कहाँ पुग्यौँ। It wasn't, यो हाम्रो वास्तवमा हाम्रो दोष होइन, महेन्द्र दाबी गर्छ त्यो कुराको होइन। सुरुमा चाहिँ हामी एक्साइटेड थियौँ होइन, थट that अब हामी एकदम छिटो यो प्राकृतिक लहर विम्स, नेचर अफ विम्सबाट एकदम दूर हुन्छौँ भनेर। What would you have done, तपाईँहरूले के गर्नु होइन। But after a few years they were in for nasty surprise. तर एकदम घिनलाग्दो होइन, केही समयपछि केही वर्षको बाद होइन त्यो घिनलाग्दो अचम्ममा बदल्यो कि त्यो त केही गर्दा पनि नहुने रहेछ। Despite the mixture of powerful chemicals on the potatoes, a few moths survived. जतिसुकै कडा कीटनाशक औषधि लाए पनि आलुमा केही न केही किरा त्यो फटेङ्ग्राहरू त जीवित नै रहन्छ। अनि तिनीहरूले यति टेरिफाइङ रेटमा चाहिँ रिप्रोड्युस गर्छ होइन, सन्तान निकाल्छ कि सबै आलुहरू निलिदिन्छ होइन, जे जे भेट्छ त्यही त्यही। केमिकलले it seem had disturb the previous natural, यसले त अब केमिकलले के पनि गर्यो भने जो पुरानो नेचुरल ब्यालेन्स थियो, प्राकृतिक सन्तुलन थियो, त्यसलाई पनि खत्तम गर्यो। यसले पेस्ट्स किराहरूलाई मात्रै खत्तम गरेन, बट there natural predators र तिनीहरूको जो जमिनसँग नेचुरल होइन प्रिडेटर्सहरू थियो, त्यो पनि नष्ट गर्यो। So the new moth had the crop all to itself. र सबै नयाँ किरा फटेङ्ग्राले नै आलुहरू चाहिँ सकिदियो। The farm first reaction was to increase the dose of pesticides, then to try new chemicals one after another. सुरुमा डोज बढाउनु, त्यसपछि अर्को कीटनाशक, अर्को। But it just needed one or two resistant moth to survive, and they could produce a new and tougher strain immune to the most powerful pesticides. त्यसो गर्दाखेरि किराहरू चाहिँ मर्थ्यो, तर सबै मर्दैन थियो, केही केही चाहिँ हुन्थ्यो र केही केही चाहिँ जीवित हुन्थ्यो। र त्यसले चाहिँ के गर्थ्यो भने त्यो जुन केमिकल हाल्छ त्यसको प्रतिरोध गर्ने क्षमता आफै बिल्डअप गर्थ्यो र त्यो जाति झन् बलियो हुँदै आउँथ्यो र त्यसले आलु सबै खत्तम। New pesticides came in with new promise. नयाँ नयाँ विषादीहरू नयाँ नयाँ प्रमिसको साथ आयो। They would finish off the evil moth, अनि सबै किरा फटेङ्ग्रा मार्छ। And indeed they produce good result for time. केही समयको लागि साँच्चीकै राम्रो नतिजा निकाल्थ्यो, बट फेरि होइन एकछिनपछि त्यही समस्या त जस्ताको तस्तै, तिनीहरूसँग पनि पर्मानेन्ट सल्युसन इदर थिएन। Farmers are in despair, होइन, एकदम निराश छन्, निराशामा छन् किसानहरू। They have not only seen their harvest disappear, तिनीहरूले आफ्नो कटानी होइन, उब्जनी एकदम डिसअपियर भएको मात्रै देखाएको छैन कि they are finding that the creative potentiality of the land is decreasing as well. जो जमिनको आफ्नो क्षमता हुन्छ होइन, क्रिएटिभ आफ्नै मौलिक क्षमता हुन्छ, त्यो पनि घट्दैछ। Mahendra himself is more hopeful, तर पनि महेन्द्र एकदमै आशावादी छ। उसले फेरि ऊ नेचुरल मेथडमा, कृषिको नेचुरल मेथडमा फर्केको छ र उसले चाहिँ अहिले जग्गाहरूलाई बाँझो छोडिदिएको छ, केही लगाएको छैन र इरिगेसन सिस्टम चेन्ज गरेको छ होइन, सिँचाइको सिस्टम, र आशा छ होइन केही समयपछि यो मथ्सहरू, यो किरा फटेङ्ग्राहरू जानेछन् भन्ने आशामा चाहिँ। Just we have studied about the resistant moths होइन। वास्तवमै हामीले केमिकल फर्टिलाइजर्सहरू युज गरेर किरालाई त मार्ने प्रयास गरिरहेका छौँ, तर त्यो सकिँदैन होइन। केही सर्भाइभ भएको किराहरू त्यो पेस्टिसाइडसँग लड्नको लागि झन् बलियो इम्युन सिस्टम लिएर आउँछ। सबैभन्दा राम्रो तरिका चाहिँ नेचुरल वे नै हो भन्नेतिर जान्छ। Okay, we have here some exercises. Use the correct words from the box below to complete the following sentences. As responsible citizens, it is our duty to combat all social evils होइन। जो सामाजिक कुरीतिहरूसँग त्यसको विरोध गर्ने चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ। The minister opinions is created avalanche of controversy. जो मिनिस्टरको ओपिनियनले चाहिँ एकदमै धेरै कन्ट्रोभर्सी, विवादास्पद कुरा उठाएको छ। And then the word devour refers to the style of eating. It means eating hungrily. The following words also refer to the different styles of eating. Use a dictionary to find their meanings. होइन, munch, nibble, gobble, gnaw, swallow चाहिँ यसको यो चाहिँ सबै कुरा इटिङको कुराहरू नै रह्यो। Write whether the following sentences are true or false. The first use of pesticides caused further problems to the farmers. It's true. The shopkeepers made the farmers buy many pesticides. True. Mahendra Yadav admits that the farmers used chemical carelessly. True. Answer the following questions is, why do you think Mahendra Yadav said these insects? Because the crops were destroyed by moths. Yes. What did the farmer hope when they bought the pesticide for the first time? Okay, yes, they hope that they will be get rid from that pesticides and have good harvest and will be rich soon. And why is the use of pesticides harmful for us? Using pesticides indiscriminately is harmful for both people and environment, as they contain toxic chemicals, yes, and if that toxic chemicals enter in human body, yes, it may destroy our immune system. There are lots of problems. Okay, grammar. If we hurry, we will get there in time. I won't go to doctor unless the pain increases. If you spit in public place, you get into trouble. We'll go for picnic tomorrow if the weather stays nice. Everyone will believe you if you tell them the truth. If he does not wake up, he won't get work on time. If you're hungry, you should eat some food. If he runs fast, you will win the. Okay, here is sample Of letter to the editor, first address, date, the editor there. Okay, you can go yourself, yes. And it's extra bit in book, animal, male, female, young, ass, jack, jenny, foal, bear, boar, so, cub, deer, buck, doe, fawn, horse, stallion, mare, foal, sheep, ram, ewe, lamb, wolf, dog, witch, pup or puppy. Okay, thank you all for going through my video. I hope it became helpful for you. If it became helpful for you, please don't forget to subscribe my channel. And if you have any suggestion, please don't forget to put your suggestion in comment section. See you soon in next video. Till there, let's say goodbye. Have a nice time. Take care. Bye bye.